नमस्कार, म नारायण सापकोटा। एनआइसी एसिया बैंकको 9 महिनाको वित्तीय विवरण सार्वजनिक भयो। यसले चाहिँ 1 अर्ब 91 करोड खुद नाफा गर्यो 9 महिनामा एनआइसीले। र यसको यो नाफा चाहिँ गत वर्षको यसै अवधिको तुलनामा 52%ले कम हो। गत वर्षको 9 महिनाको तुलनामा यसले 4 अर्ब 1 करोड 49 लाख खुद नाफा गरेको थियो गत वर्षको यही अवधिमा। खुद ब्याज आम्दानी पनि 9.95%ले घट्यो। अनि यसको अरू भनौँ न 8 अर्ब 18 करोडमा झऱ्यो। यसको चाहिँ खुद ब्याज आम्दानी 9.95%ले घटेर, साथै इम्पेयरमेन्ट चार्जमा भारी वृद्धि भएपछि सञ्चालन नाफा चाहिँ 37% घटेर 3 अर्ब 62 करोड रुपियाँ कायम भयो। यसको इम्पेयरमेन्ट चार्ज भने 23 करोडबाट बढेर 2 अर्ब 14 करोड पुगेको छ। खुद ब्याज आम्दानी घट्नु र इम्पेयरमेन्ट चार्ज बढ्नु नै एनआइसी एसिया खुद नाफा घट्ने प्रमुख कारण बनेको छ। अब एनआइसीको खराब कर्जा दर 0.74 बिन्दुबाट बढेर 1.76% पुगेको छ। हाल यस ब्याङ्कको चुक्ता पुँजी 14 अर्ब 91 करोड 75 लाख रुपियाँ छ। जगडा कोषमा 17 अर्ब 45 करोड रुपियाँ छ। खुद नाफा घटेसँगै ब्याङ्कको प्रति सेयर आम्दानी पनि 29 रुपियाँ 47 रुपियाँ 29 रुपियाँ 47 पैसाले घटेर के अरे मा घटेर 17 रुपियाँ 29 पैसामा आएको छ। यो यसको चाहिँ प्रति सेयर आम्दानी चाहिँ अहिले 17 रुपियाँ 29 पैसामा आयो। यसको प्रति सेयर नेटवर्थ 205 रुपियाँ छ भनौँ न बुक भ्यालु। अब यसको चाहिँ अरू डाटाहरू उनी यही कुराको नै हो। यसको deposit to operate deposit customer, अब यी अरू डाटाहरू हेर्ने छ। यसको चाहिँ अर्निङ पर सेयर थर्ड क्वार्टरमा 17 रुपियाँ 29 पैसा, यसको चाहिँ सेकेन्ड क्वार्टरमा 46 रुपियाँ 76 पैसा रहेछ। त्यही 29 रुपियाँ। अनि नेटवर्थ यसको चाहिँ 205 रुपियाँ 47 पैसा। नन पर्फर्मिङ लोन अहिले थर्ड क्वार्टरमा 1.76%, कस्ट अफ फन्ड 6.79%। यस्तै यसको अब नेट प्रफिटको कुरा अघि गरिहाल्यो। हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 91 करोड यसको नेट प्रफिट भयो। यसपछि अरू तथ्याङ्क त्यहाँ operating profit, net profit, net interest income, loan advance, deposit from customer, रिजर्भमा 17 अर्ब रुपियाँ छ। हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 17 अर्ब रुपियाँ छ। अब यसको चाहिँ क्यापिटल चाहिँ हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 14 अर्ब 91 करोड भयो। त्यसरी यसको पेड क्यापिटलभन्दा चाहिँ रिजर्भमा पैसा धेरै छ। अब डिपोजिट फ्रम कस्टमर चाहिँ हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खर्ब 3 खर्ब 27 अर्ब, हजार दस हजार लाख 10 लाख करोड अरब 10 अर्ब खर्ब 3 खर्ब 27 अर्ब। उसमा थर्ड क्वार्टरमा सेकेन्ड क्वार्टरमा चाहिँ हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब खर्ब 3 खर्ब रहेछ। यो चाहिँ यसको डाटा भयो। अब यसको प्राइस चार्ट हेरौँ। यो तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुहोला। प्राइस चार्ट चाहिँ एनआइसीको यस्तो छ। यो बेरिसमै छ, म्याग्डीको हिस्टोग्राम हो। अब आरएसआई 23.99 भनेपछि 23.99 24मा आउनु भने चरम बेरिस छ। आरएसआई चरम बेरिस देखाउँछ। यो विकलीमा हो। यो विकलीमा पनि यसको म्याग्डीले बेरिस देखाउँछ। आरएसआई 24मा आउनु चरम बेरिस छ। प्राइस यसरी लोवर लो बनाउँदै आउनु 385मा आएर उ गरेको छ। एकदमै वाणिज्य ब्याङ्कहरू सबै पनि बेरिस, सबै एक दुईवटाको चाहिँ घट्न रोकिएको थियो, फेरि घट्न 385मा आएको छ यसको। अब यसको चाहिँ बोलिन्जर ब्यान्ड पनि लगाएर हेरौँ। यसरी बेरिस स्टक चाहिँ यो बोलिन्जर ब्यान्डको तल्लो लाइनमा हिँड्छ यसरी। अब यो त्यही रूपमा बेरिस हिँडेको छ। अब भोल्युम अघिल्लो दिनसँग उस्तै छ। अब आरएसआई अलिक अघिल्लो विक हो है, यो विकली क्यान्डल हो। यो विकली पछि डेलीमा जाउँ। डेलीमा पनि यो बोलिन्जर ब्यान्डको तल्लो लाइनमा छ, भोल्युम अघिल्लो दिनको त उस्तै छ। अनि आरएसआई डेलीमा पनि 24 छ, 24 24 छ। अनि म्याग्डीको यो हिस्टोग्राम पनि रातो नै, मसिनो भए पनि रातो नै छ डेलीमा पनि।
अनि डेली र विकली यो दुवैमा बेरिस भइहाल्यो। अब यसपछि यसलाई तिनवटा मुभिङ एभरेज यो आयो, यसलाई पछि गरौँ ए राखौँ। 10 डेको यो हरियो हो, 20 डेको यो निलो हो र 30 डेको येलो हो। तिनटै मुभिङ एभरेजभन्दा तल छ डेमा, डेली क्यान्डलमा, अनि विकली क्यान्डलमा पनि तिनटै मुभिङ एभरेजभन्दा यस्तो तल छ, बेरिस भइहाल्यो। अब उसले 200 डेको यो रातो भयो, 50 डेको यो सेतो भयो। अब 50 डेले क्रस गरेर तलतिर आउँदा डेथ क्रस र पैसा के अरे यो चाहिँ प्राइस घट्ने अवस्था भनौँ न। 50 डेले 200 डे रातोलाई 50 डे सेतो हो, 200 रातोलाई क्रस गरेर तलतिर आएपछि डेथ क्रस हुन्छ र डेथ क्रसले चाहिँ प्राइस घट्ने अवस्था जनाउँछ। यो अहिले त्यही अवस्थामा छ विकलीमा। अनि अब डेलीमा पनि यो डेथ क्रसमा डेलीमा त झन् डिप देखिँदो रहेछ, यहाँदेखि डेथ क्रस गरेको यसले। भनेपछि अब यो सबै हिसाबले बेरिस छ। अब आजको अर्निङले पनि यसको प्राइस अब मार्केटमा कस्तो रेस्पोन्स गर्छ। अब अर्निङ चाहिँ के हुन्छ भने अब तपाईँको यो 3 महिना वाइज आउने रिपोर्टहरूमा चाहिँ कुनै रिपोर्ट कमजोर कुनै रिपोर्ट राम्रो हुँदैमा त्यो इयरली त्यो खास फरक नपर्न सक्छ। अब तर रेस्पोन्स मार्केटले त गर्न सक्छ, अब कसरी गर्छ आज। अब यसपछि यो एनआइसीको सबै एङ्गलबाट बेरिस देखियो। तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्दाखेरि त्यो जोइन भन्नेमा थिचेर पैसा तिर्नेमा होइन कि तपाईँहरूले त्यो क्लिक मात्रै गर्ने हो, पैसा नतिर्नेमा थिचेर सब्सक्राइब गरिदिनु होला। हस्, म यो एनआइसीको यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु। म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।